Guys, welcome to my vlog. तपाईहरुले थम्बनेल हेरेर थाहा पाइसक्नुभयो आज कता जाने भनेर। यदि थाहा नपाउनु हुनेहरूलाई चाहिँ आज हामी गोदावरी जाँदैछौँ। कति टाइम लाग्छ थाहा छैन, फर्स्ट टाइम गएर हो हामी चाहिँ गोदावरी। ए घाम त के डेन्जर लागिरहेछ भने डेन्जर छ क्या। उताबाट हुन्छ जाने, यतै हो। फाइनली पेट्रोल पनि हालियो। लिटरको कति भयो भने 168 भने है, लिटरको 168 रहेछ। हावा त डेन्जर, तर मौसम यस्तै दामी हुन्छ है, यस्तै बेला दामी हुन्छ। हल्का घाम लाग्योस्, हल्का दिन घुम्यो। यहाँबाट जानु मिल्दैन, यहाँबाट त मिल्दैन होला हौ जानु। दुई दिन दुई दिन दुई दिन केही हुन्न अरे। दुई दिन ए रुल्स तोड्ने के लिए बट्टा है, बट्टा है। अन्त सरहरू आज रुल्स तोडियो होला। यो घर पनि पुरानै हो, तर कलरहरू गर्दा गर्दा यस्तो दामी देखाएको छ। यस्तो कुराहरूबाट हामीले धेरै कुरा सिकिन्छ लाइफमा। माथिको डाँडा हेर त केटा हो, कति हो माथिको डाँडा हेरेको त। गाउँको याद आयो, सानो हो गाउँ। ए तिमीहरू पनि गोदावरी गएको होला। तल्लो घरतिर हो कि कहाँ हो? आमा तिमी पनि ढल्को त। केटी त कहाँ बोकेर गयो त हौ? जो त यो गोदावरी कताबाट जान्छ त्यो मेन ठाउँ चाहिँ?
गोदावरी?
मेन ठाउँ अँ।
मेन यो अगाडि।
यता माथिबाट हो, यो बाटो होइन? ए माथिल्लोबाट चाहिँ सिधा जानु ल यार। र गलत बाटो आइरहेको रहेछ हामी। गोदावरी जाने बाटो ए यता रहेछ। ल केटा हो, हामी चाहिँ अब मेन ठाउँमा आइसक्यो। यस्तो गर्मीमा है। राम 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 राम। केटाहरू छाता नल्याइ आयो है।
सिन। कताबाट स्टार्ट गरौँ हामी? यो कता छ?
त्यहाँ हेर्नु त।
जानुपर्ने चाहिँ कता हो तर हामी थाहा छैन केटा हो।
केटा हो अरे, म केटी हो।
यस्तो छ भ्यूहरू, यस्तो छ। मलाई हल्का भोक लागे जस्तो भइरहेछ, हल्का भोक लागे जस्तो भइरहेछ, के गर्नु? आमा केटा हो, ब्याकग्राउन्ड साउन्ड छैन यार, के चिया लगाउदिनु म चस्मा।
खायो आइसक्रिम।
यस्तो मुला भ्यू हेर्न आएको चस्मा लगाएर हुन्छ होइन? चस्मा यसरी लाउने हो चस्मा। कहाँबाट घुम्ने हो यार, केही थाहा छैन त हौ। घुम्ने चाहिँ वाह वाह,
म त अगाडिपट्टि नहुने रहेछ।
यो चाहिँ खोला भयो, खतरा खतरा माछा पाउँछ है।
चस्मा चाहिँ केही नदेखिने रहेछ।
बल्ल तल्ल त आइपुग्यो, तर सिन चाहिँ बबालै छ कि। आमामा सिन हेर न केटा हो सिन। हेलो म्याडम, कस्तो लागिरहेछ?
रमाइलो।
यस्तो गरेर मास्क लाउने व्यक्ति तपाईँ मात्रै होला म्याम।
अनि मास्क नलाएर के गर्नु त? यताउता चाहिँ अब नेपाल हुन्छ नि विदेशमा कस्तो राम्रो छ।
आमा
ओ my God,
वाह, शीतलता भनेको यो हो क्या, छहारीमा शीतलता।
कस्तो राम्रो फुल फुलेको देखायो नि।
फुलहरू दामी फुलिरहेछ, रुखहरू हरियाली भएको छ रुखहरू। यो नानी पनि म जस्तै गोदावरी खोइ, यहीँभित्र छिरेर गोदावरी खोइ भन्ने।
कस्तो राम्रो फुल फुल्यो। त्यो फुल चाहिँ देखाउन न। पर
आमा बाटो हेर न हौ यार।
दामी फुल फुलिरहेछ।
हामी चाहिँ अब यताभित्र जाँदैछौँ, कहाँ हो थाहा छैन। आमा फुलहरू त फुलहरू मुस्काउँछन्। सूचना कृपया यस्तोहरू पढ्नुपर्ने हुन्छ है हामीले है। आमा म्याम यता हेर्नु त। आमा दामी आइरहेछ मेरो भरिया जोस् आज। म चाहिँ यहाँ बस्छु आनन्द शीतल रुखको छहारीमा। ए भत्किन्छ कि क्या यो त?
कपाल हेर्नु नभने उहाँको चाहिँ कपाल हेर्नु नभने कस्तो राम्रो कलर, अनि यसमा पनि कति लामो कि है।
हँ? वाह, नो हेयरफल। सुन जङ्गलको भाइब सुन यो। क्या आनन्द छ है।
अरूभन्दा पनि ठुलो भएको।
ल फुलहरूको कलेक्सन। मेरो यहाँ चाहिँ यो आएर पाकेको छैन।
जुन त्यो पछाडिको फुलहरू हेर्नु न, कस्तो डिजाइनको
फुलहरू दामी छ, रुख एउटा छैन यहाँ।
सिङ्गल ट्री
पसिनाहरू पसिना र तनाव।
लगाएको।
फुलहरू हेर न आमा। यहाँ हामी घुम्नु आएको हो, बस्नु आएको होइन। मेरो गर्लफ्रेन्ड चाहिँ गलेवारे केटा हो, ऊ चाहिँ अनुहार देखाउनु मान्दैन। अब लास्टै लजाउँछ मेरो गर्लफ्रेन्ड फेरि।
त्यहाँ फुलमा खिचिदिनु पर्छ फोटो मेरो।
कस्तो दामी आनन्दको छ, हरेक दिनको टेन्सनले अफिसको एक दिन छुट्टी लिएर आउँदा त आमा
तर कपाल चाहिँ अलिक भएन।
यत्तिको आनन्द त। यहाँ हेरौँ त सिन, फुलहरू मुस्काउँछन्। हामी चाहिँ यो एरिया चाहिँ घुमिसक्यो, अब हामी अर्को एरियातिर जाँदैछौँ। मेरो गर्लफ्रेन्डसँग। गर्मी चाहिँ लास्टै गर्मी हो आमा। यहाँदेखि तल पनि घुम्ने ठाउँ छ र, यता जाउँ। आमा, ठाउँ हेर न केटा हो,
पानी है
झर्ना आयो हामी, एकदम ठुलो झर्ना, नेपालको सबसे ठुलो झर्ना आयौँ हामी। ए गाठ्यो आम्मा फुलहरू, यस्तो फुल त मैले जङ्गलबाट लगेर घरमा रोपेको थिएँ। ल हेर्नुहोस् यहाँ पुल, यति ठुलो पुल छ हाम्रो गोदावरीमा। आम्मा
बाटो बनाउँछ
उफ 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 गर्मी चाहिँ आम्मा। गेट पनि फेरि यस्तो ब्याम्बो गेट भन्छ क्या यसलाई चाहिँ, ब्याम्बो गेट नेपालमा भने। आम्मा फेरि यो चाहिँ उता चाइनाबाट ल्याएको गेट होला सायद, चाइनाको गेट।
साको हेर्नु।
कमल पोखरी, यो चाहिँ फेरि दमकको अन्त झापाको कमल पोखरी। कमल फुल पनि फुलिरहेको रहेछ। त्यो गाउँको भाइब्स आइरहेछ मलाई चाहिँ गाउँतिर। आमा पुल पनि फेरि यो चाहिँ काठे पुल हो फेरि मेरो विचारमा चाहिँ। टोइलेट पनि रहेछ। ल ल ल ल ल जाउँ जाउँ जाउँ। आमा यहाँ भोटे केसारी चाहिँ फलेको रहेछ होइन केटा हो, तर भोटे केसारी फलेको छ, तर हाम्रो गाउँको जस्तो पाउँदैन रहेछ, तितो तितो पाउँदैन, मुखै तितो भयो। गार्डनहरू चाहिँ बबाल बबाल छ तर यार।
तितेपाती, तितेपाती यो चाहिँ हाम्रो पूजा गर्दा चाहिन्छ, दसैँमा टिका पनि चाहिन्छ। यसरी चाहिँ फलेको थिएछ, खाइपठाएछ। थोट्ने हो आशा।
खोइ ए नाम चाहिँ के लेखा होइन, के लेखा भने नाम चाहिँ
ए थोट्ने। यो चाहिँ लानुपर्छ हौ। यो त मसला पो हुन्थ्यो त मासुमा।
थाहा
आमा सिस्नो पनि रहेछ।
के लेखा, थोत्ने नै लेखा रहेछ।
थोट्ने नै लेखेर सिस्नो लेखेको छ।
लालुपातेहरू खै कहाँ लालुपाते छ?
लालुपाते लजाइसक्यो। यहाँ चाहिँ हेर न आशा, भोटे केसरी टन्नै फलेको छ, तर यहाँ चाहिँ
केसरी टन्नै फलेर रहेछ कि।
टन्नै फलेको छ। यो फुल हेर न, पुरा बाँझो पारेकै याद आउँछ त। योबाट नजाउँ, यताबाट जाउँ, पल्लो बाटो।
अनि पल्लोबाट कहाँबाट निस्किन्छ?
जहाँसुकै निस्कियोस् न, जाने चाहिँ हो क्या परेवार।
गोदावरीको भन्छ
अब चाहिँ लगभग लगभग हामी घुमिसक्यो होला चाहिँ भन्ने कुरा हो होइन, तर अब थाहा नभएर हो के हो। हेर केटा हो खोला, मेरो गाउँको केटाहरूलाई मिस गरेँ यो खोला देख्दा चाहिँ। केटा हो, म गाउँ आएपछि माछा पक्रिनु जानुपर्छ हाम्रो खोलामा।
सर
आम्मा बाटो त हो आम्मा। आज म यहाँ कुदेर जान्छु भिडियो बनाउन ल।
जितेछौ।
श्रीपेच
मैले जेसुकै भन्नु, म चाहिँ अर्को बस्नु चाहन्छु। के बोल्यो भाइ, के भयो? यहीँ हो, पुरा भिडियोहरू बनाउने ठाउँ यहीँ हो। शान्त
आफाले रहेछ आफाले रहेछ।
आमा साँच्चै टन्नै फलेर रहेछ।
खाने हो, खाने हो।
यति सानो के खानु
सिसी क्यामेरा राखेको छ कि छैन?
छ नि, कहाँ नहुने यस्तोतिर चाहिँ यसरी त राखिहाल्छ नि।
कहाँ छ, कहाँ छ खै?
यस्तो क्वेसन गर्नुहुन्छ तपाईँको।
एकछिन हामी यहाँ बसिसकेको थियौँ अरे। खासै त्यस्तो घुमेर चाहिँ थाहा पाएर चाहिँ घुम्न पायौँ होला नि, तर कहाँ हो के हो थाहा भएन, खुट्टाले चलेन भने चाहिँ थाहा भएन कतै जाउँ। खै कहाँ हो हामी जाने थाहै भएन केटा हो, हराइयो जस्तो चाहिँ लाग्यो। यता तलतिर पनि रहेछ घुम्ने ठाउँ। ए लास्टै खुट्टा दुख्यो केटा हो मेरो चाहिँ। केटा हो मेरो लास्टै खुट्टा दुख्यो। जङ्गल रहेछ नि त यहाँ तल त गार्डन।
गर्नुभयो
अघि हामी यहाँ आएन है, हामी उतापट्टिबाट घुम्यो। प्राय यहाँ चाहिँ प्रायः जसो चाहिँ
खाना लिएर आउनु पर्ने रहेछ।
आउँदाखेरि चाहिँ केटा हो ग्रुप आउने, गर्लफ्रेन्डसँग नआउने।
ए अँ
गर्लफ्रेन्डसँग आयो भने रमाइलो हुँदैन होइन,
अँ
एक्लै केटा केटा लिएर ग्याङ लिएर आउने,
मातेर जाने।
टक्क बस्ने अनि खाने ठाउँ रहेछ क्या यो चाहिँ। यस्तो हुन्छ यो गर्लफ्रेन्ड ल्यायो भने। क्यामेरा लास्टै मधुरो आएर छ अहिले, के भएर हो ओभर मधुरो आएर छ। गर्लफ्रेन्ड लिएर भने यस्तो बोकाउँछ। यसको पनि व्यवस्था छ नि ल, सक्दैन नि फेरि नेपाललाई।
कसले सक्छ हौ, कसले सक्छ हाम्रो नेपाललाई? कति हो दाजु? दाजु काठमाडौँ गएको कति हो? काठमाडौँ गएको कति हो भन्नु न, माइलेज कति दिन्छ?
अब यसको पनि एउटैले ब्यालेन्स हुन्छ। त्यो त्यही राखेर कुदाउने विचार गरेको।
आम्मा ल हेर केटा हो,
त्यो त कस्तो फुलिसकेछ भने।
कुचो फुलेर पनि गइसक्यो होइन केटा। गाउँमा भएको भए त यो त हामीले त पुरा यो हानिहालिदिन्थ्यौँ नि, यति बेला त कहाँ यो हुन्थ्यो त अनि। कसम यति साह्रो भोक लाग्यो, यो यिनीहरूले खाएको देखेर थुक मात्रै आउँछ। पानी आउँछ खुलम खुला हो, तर के खानु पानी?
आउँछ।
ए यो टाँकी हो
टाँकी होइन, उयो हो आजिबा।
किन होइन? ए आज घाँस हो, यसको सुबिडीको पत्ता पनि हो।
ए आजिबा त
ल म त एक्लै आउँदा दामी हुने रहेछ हो।
एक्लै हुने रहेछ है। अरू के भन्नु छ?
नेक्स्ट टाइम म एक्लै आउने हो।
पुरा म त उसको अगाडि उयो भएको जस्तो कि कुरा गर्छ हौ।
के हो उता जाने हो?
कति राम्रो भनिरहेछ त।
जाउँ न र, निस्किने हो अब।
तर तिर्खा चाहिँ ओभर लाग्यो मलाई, भोकै लागेको छैन। चिकनको चटपटी खतरा बनेको।
र त केटा हो यो सिन, आम्मा यो त बाँस घाँस हो नि। तोले भाइ भिडियो हेर्दैछ सानो हेर, यो घाँस हेर गाईलाई, आम्मा कम त मिठो गरी खान्छ त।
कस्तो मिठो बास्ना आएको के त्यसको हो? हो रहेछ।
खोला हेर त केटा हो, हाम्रो थामथुम खोला हेर है केटा। आम्मा यहाँभित्र बाटोहरू हेर न, एउटा पुरा ओल्ड पिक्चर हानिदिउँ कि क्या यहाँनिर त यो तरिकाको। ल केटा हो अब चाहिँ ए भन्ने ठाउँ आएको छैन। आमामा घाँस दाउराहरू हेर,
कहाँ हो यो?
घाँस दाउरा कति हो? 25 रुपियाँ। फाइनली केटा हो गोदावरी नि घुमिसक्यो। आज ड्रोन भएको भए चाहिँ दामी नै हुन्थ्यो। अब पछाडि ड्रोन सटहरू पनि हान्न पाएको भए चाहिँ बबाल हुन्थ्यो। बिस्तारै हान्नुपर्छ अब। यहाँभित्र चाहिँ चिसो आनन्दको मौसम छ, बाहिर चाहिँ पुरा गर्मी छ क्या फेरि। यहाँसम्म चाहिँ बसहरूले ल्याउने पैसा धेरै जानुपर्ने रहेछ। ल त अल्लारे फ्यामिली, आजलाई भिडियो यति नै।